10,319 जनामा कोरोना संक्रमण पुष्टि, थप 4 जनाको मृत्यु। हास्य कलाकार मनोज गजुरेलमाथि ठगी सँगसँगै कोरोना संक्रमण पनि पुष्टि। पोखरा विश्वविद्यालयका सबै परीक्षा स्थगित, कास्कीमा अत्यावश्यक बाहेकका सेवा बन्द। मेरो मन्तव्य व्यक्तिगत रूपमा कसैप्रति लक्षित थिएन, मन्त्री यादवको भनाई। लोकसेवा आयोगका परीक्षासँग सम्बन्धित 25 मुद्दा आज पनि हेर्दा हेर्दैमा बिते। आजको सुनको मूल्य कति छ त? यसबारे सम्पूर्ण जानकारी, पैसा ठिक्क पार्नुहोस्। आइपिओ निष्कासन गर्न 6 कम्पनीले पाए अनुमति, कुनको कति कित्ता, सम्पूर्ण जानकारी आजको समाचारमा। पशुपति धर्मशाला सञ्चालनको लागि बताससँग गरिएको सम्झौता भोलि खारेज हुने, टेलिकमको तार चोरी गर्ने 5 जना पक्राउ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया डट कमको न्युज अपडेटमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्टमा जानकारी गराउनुहोला र अब सदैव ताजा ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा 10,319 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने थप 4 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 21,201 नमुना परीक्षण गरिएको थियो, जसमध्ये 16,654 नमुनाको PCR test गर्दा 8,054 र 4,547 नमुनाको एन्टिजेन टेस्ट गर्दा 2,265 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 2,540 जना संक्रमणबाट मुक्त भएका छन्। हाल देशभरमा 82,550 संक्रमित रहेका छन्। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,33,626 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,659 पुगेको छ भने 8,24,239 जना संक्रमणबाट मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 82,550 जना रहेको छ, जसमध्ये 80,779 जना होम आइसोलेसनमा छन् भने 1,771 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यसैगरी हास्य कलाकार मनोज गजुरेललाई पनि कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसअघि दोस्रो लहरमा पनि संक्रमित भएका गजुरेलको कोरोना ओमिक्रोन भेरिएन्टबाट संक्रमित भएका हुन्। आफूलाई कोरोना संक्रमण भएको जानकारी गराउँदै गजुरेलले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, पहिलो जस्तो सातो लिने र दोस्रो जस्तो ज्यानै लिने चाहिँ होइन, तर थला चाहिँ राम्रै पार्दो रहेछ, ढुक्कसँग उपचार गरौँ, केही नहुन्जेल केही पनि हुँदैन, उनले सामाजिक सञ्जालमा लेखेका छन्। त्यसै गरी अब अर्को समाचार। पोखरा विश्वविद्यालयले माघ मसान्तसम्म पूर्व निर्धारित सबै परीक्षाहरू अनिश्चितकालका लागि स्थगित गर्ने निर्णय गरेको छ। विश्वविद्यालयको परीक्षा समितिको सोमबार बसेको बैठकले आजका मितिदेखि लागू हुने गरी परीक्षाहरू स्थगित गर्ने निर्णय गरेको हो। कर्मचारीमा कोरोना संक्रमण देखिएपछि र जोखिम बढेको भन्दै जिल्ला प्रशासन कार्यालय कास्कीले अत्यावश्यक बाहेकका सबै सेवाहरू बन्द गरेको छ। कार्यालयले सोमबार सूचना जारी गर्दै कार्यालयका केही कर्मचारीहरू कोरोना संक्रमित भई आइसोलेसनमा रहेको र थप कर्मचारीहरूमा समेत लक्षण देखिएकाले शान्ति सुरक्षा, मुद्दा व्यवस्थापन, विपद व्यवस्थापन तथा अत्यावश्यक सेवा बाहेकका अन्य सेवा माघ 11 देखि स्थगन गरिएको जानकारी दिएको हो। त्यसैगरी वरिष्ठ हास्य कलाकार मनोज गजुरेलमाथि अन्तर्राष्ट्रिय ठग गिरोहबाट ठगीको प्रयास समेत भएको छ। सामाजिक सञ्जाल फेसबुकमा आफूमाथि ठग्ने प्रयास भएको उनले जानकारी गराएका छन्। कलाकार गजुरेलले कल आएको नम्बरसहितको मोबाइल स्क्रिनसट सार्वजनिक गर्दै ठगी गर्ने गिरोहको संवाद समेत सार्वजनिक गरेका हुन्। गजुरेलका अनुसार ठगी गिरोहले फोन गरेर म कौन बनेगा करोडपति मार्केटिङ अफिसर राहुल भनेको र उनीहरूसँग कुराकानी अघि बढाउँदा तपाईँको नम्बर भाग्यशाली नम्बरमा 1 लाख परेको र उक्त पैसा निकाल्नु अघि तपाईँले पैसा पठाउनु पर्ने भनेको उल्लेख गरेका छन्। सोका लागि पैसा पठाउनका लागि NIC Asia, Global IME, Prabhu bank, Everest bank इत्यादि प्रयोग गर्न सक्नुहुनेछ भनी बताउँदै यदि नभए खाता खोल्न र खाता नम्बर दिलाउन उक्त गिरोहले अनुरोध गरेको उल्लेख समेत गरेका छन्। तर आफूले ठग भनी पहिचान गरिसकेकाले आफू नफसेको उनले उल्लेख गरेका छन्। नेपालमा चेतावनीको कमी, अनभिज्ञता र आर्थिक प्रलोभनका कारण अनलाइन ठगी हुनेहरूको संख्या बढ्दो छ। दिनौँजसो यसरी धेरै नेपालीहरू ठगिने गरेको नेपाल प्रहरी समेत बताउँदै आएको छ। त्यसै गरी अब अर्को समाचार। सर्वोच्च अदालतले लोकसेवा आयोगका परीक्षासँग सम्बन्धित मुद्दालाई आज पनि हेर्दा हेर्दैमा राखेको छ। न्यायाधीशहरू आनन्द मोहन भट्टराई, सपना प्रधान मल्ल र नहकुल सुवेदीको पूर्ण इजलासमा लोकसेवा आयोगका परीक्षासँग सम्बन्धित 25 मुद्दाको सुनवाई तोकिएको थियो। न्यायाधीशहरू भट्टराई, मल्ल र सुवेदीको पूर्ण इजलासले उक्त मुद्दा हेर्दै हेर्दै राखेको हो। सर्वोच्च अदालतले लोकसेवा आयोगका परीक्षासँग सम्बन्धित मुद्दालाई पनि हेर्दा हेर्दैमा राखेको छ। न्यायाधीशहरू आनन्दमोहन भट्टराई, सपना प्रधान मल्ल, नहकुल सुवेदीको पूर्ण इजलासमा लोकसेवा आयोगका परीक्षाहरू सम्बन्धित 25 मुद्दाको सुनवाई तोकिएको थियो। त्यसै गरी अब अर्को समाचार। 2078 साउन 32 गते अनमोल भट्टराई समेत लोकसेवा आयोग केन्द्रीय कार्यालय अनामनगर काठमाडौँको समेत विरुद्ध 2078 असोज 1 गते शिवहरी दाहाल समेतद्वारा लोकसेवा आयोग समेत विरुद्ध दायर रिट कार्तिक 5 गते इन्द्रकमल शिवाकोटीद्वारा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेत विरुद्ध 25वटा मुद्दा एकै ठाउँमा राखेर हेरिँदैछ। अब अर्को समाचार। भर्खरै सार्वजनिक गरिएको मूल्य अनुसार आज सुनको भाउ स्थिर छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन प्रति तोला 93,500 रुपियाँमा कारोबार भइरहेको छ। आइतबार पनि सोही मूल्यमा कारोबार भएको थियो। त्यसैगरी तेजाबी सुनको मूल्य तोलाको 93,000 निर्धारण गरिएको छ। आज चाँदी प्रति तोला 1,315 रुपियाँ कायम गरिएको छ। त्यसैगरी अब आइपिओको प्रसङ्ग। पैसा ठिक्क पार्नुहोस्, पैसा ठिक्क पार्नुहोस्। आइपिओ निष्कासन गर्न 6 कम्पनीले अनुमति पाएका छन्। आधा दर्जन कम्पनीहरूले आइपिओ निष्कासनका लागि अनुमति पाएका हुन्। नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासन गर्नका लागि 3 माइक्रो फाइनान्ससहित 6 कम्पनीलाई अनुमति दिएको छ। बोर्डले माघ 9 गते Balefi hydropower, green ventures limited, Nesto Samriddh लघुवित्त संस्था, जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था, राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था र इमर्जिङ नेपाललाई आइपिओ निष्कासनको अनुमति दिएको हो। बलेफी हाइड्रोपावर कम्पनीले 36,55,94,000 रुपियाँको आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय र सर्वसाधारण समेतका लागि 36,55,940 किता आइपिओ निष्कासन गर्नेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल्स लिमिटेड रहेको छ। माघ 9 गते नै ग्रिन भेन्चर्सले 62 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ निष्कासनका लागि बोर्डबाट अनुमति पाएको छ। त्यस्तै नेस्टो समृद्ध लघुवित्तले 8 करोड 28 लाख 75 हजार रुपियाँ बराबरको आइपिओ निष्कासनको लागि माघ 9 गते बोर्डबाट अनुमति पाएको छ। त्यसैगरी तारकेश्वर नगरपालिका 6 लोलाङ हाइटस्थित पोलहरूमा राखिँदै गरेको टेलिकमको तार चोरी गरेको अभियोगमा 5 जनालाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ गैरीधारा डेरा गरी बस्ने बझाङ बोङ्गल नगरपालिका 7 घर भएका 23 वर्षीय प्रेमबहादुर बोहरा, काठमाडौँ सुकेधारा डेरा गरी बस्ने कैलाली घोडाघोडी नगरपालिका 2 घर भएका 25 वर्षीय नमेश बोडा, गोर्खा सिरानचोक गाउँपालिका 1 घर भएका 18 वर्षीय किशोर रहेका छन्। यसैगरी काठमाडौँ बानेश्वर बस्ने कैलाली टिकापुर नगरपालिका 1 घर भएका 24 वर्षीय गोविन्द साउद र काठमाडौँ महानगरपालिका 16 नयाँ बजार बस्ने काभ्रे बनेपा नगरपालिका 2 घर भएका 30 वर्षीय प्रवीण कार्की रहेका छन्। त्यसैगरी अब अर्को समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयकी मन्त्री रेणु यादवले आफ्नो मन्तव्यलाई लिएर केही भ्रम फैलिएको भन्दै ध्यान आकर्षण भएको जनाएकी छन्। माघ 5 गते पार्टीको भातृ संगठन समाजवादी युवा संघले रौतहट स्थित गौरमा श्रद्धाञ्जली सभाको आयोजना गरेको थियो। उक्त सभामा उनले सीके राउत विरुद्ध विवादात्मक अभिव्यक्ति दिएकी थिइन्। जनमत पार्टीका अध्यक्ष सीके राउत लक्षित भाषण गर्दै मन्त्री यादवले गौर हत्याकाण्ड दोहोरिन सक्ने धम्की दिएकी हुन्। त्यसैगरी अब अर्को समाचार। राउतका कार्यकर्ताले आफूलाई अवरोध गर्न खोजेपछि मन्त्री यादवले आक्रोशपूर्ण भाषण गर्दै राउतलाई धम्की दिएकी थिइन्। तुफानसँग टक्राउनु भयो भने तपाईँको त्यही हालत हुन्छ जुन गौरको राइस मिलमा भएको थियो। त्यो इतिहासलाई नबिर्सिनुहोस्। मन्त्री यादवले भनिन्, म डाक्टर साहबलाई यहीँबाट आग्रह गर्छु, तपाईँ पीएचडी डाक्टर हो, रिसर्च गर्नुहोस्, चिरफार नगर्नुहोस्। चिरफार गर्नुभयो भने बिरामी मर्नेछन्, फेरि घेराबन्दी गरेर तपाईँलाई मारिदिनेछन्। त्यसैले बस तपाईँ रिसर्च मात्रै गर्नुहोस्। तर उनले आफूले दिएको अभिव्यक्ति कसैप्रति लक्षित कुनै पूर्वाग्रह दुराशयपूर्ण मानसिकताबाट नभई आपसी मुठभेड नगर्न वा नदिन, कुनै हिंसात्मक गतिविधि हुनबाट जोगाउन र शान्ति विधि प्रक्रियाबाटै राजनैतिक गतिविधि गर्ने अभिव्यक्ति दिएको बताएकी छन्। त्यसैगरी अब अर्को समाचार। पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता भोलि खारेज हुने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले छानबिन समितिले सिफारिस गरे अनुसार उक्त सम्झौता भोलि खारेज हुने जनाएका हुन्। भोलि पशुपति क्षेत्र विकासको बैठक बस्ने र सोही बैठकले बताससँगको सम्झौता खारेज गर्ने जनाएको छ। यसअघि बतासले पशुपति धर्मशाला सञ्चालन गरेको होटलको मन्त्री आलेले पनि निरीक्षण गरेका थिए। उनले धर्मशाला जस्तो नभएर पाँच तारे होटल जस्तो भएको प्रतिक्रिया दिएका थिए। छानबिन समितिले मन्त्री आलेलाई हस्तान्तरण गरेको प्रतिवेदनमा सम्झौता खारेज गर्न सुझाएको थियो। सोही अनुसार मन्त्री आलेले बताससँगको उक्त सम्झौता खारेजीको लागि क्षेत्र विकास कोषलाई निर्देशन दिइसकेका छन्। त्यस्तै पशुपतिनाथ दर्शन गर्न आउने तीर्थयात्रीलाई सर्वसुलभ रूपमा खान र बस्न सहज होस् भनेर भारत सरकारको 40 करोड लगानीमा बनेको नेपाल भारत मैत्री धर्मशालामा होटल आनन्द सञ्चालन गर्न दिँदा समेत ठेक्का सम्झौतामै मिलेमत्तो गरेको प्रतिवेदनले देखाएको थियो। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।